आज बिहान नेपालको मनाङ केन्द्रबिन्दु भएर र भारतको नयाँ दिल्ली एनसीआर केन्द्रबिन्दु भएर भूकम्प गयो। दिल्लीमा जमिनको सतहभन्दा 5 किलोमिटर तल उत्पत्ति भएको भूकम्पको तीव्रता 4 म्याग्निच्युडको रहेको थियो भने नेपालमा राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान 8:22 जाँदा 3.8 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पले मनाङ र आसपासको क्षेत्र हल्लाएको थियो। नेपालका पश्चिमी क्षेत्रमा लगातार जसो भूकम्प गइ नै रहेको छ। यस क्षेत्रमा महाभूकम्प आउन सक्ने विज्ञहरूले चेतावनी पनि दिँदै आएका छन्। यसै सन्दर्भमा आज हामी विश्वमा कहिलेदेखि भूकम्पको रेकर्ड राख्न थालियो, सबैभन्दा शक्तिशाली भूकम्प कहिले गएको थियो र त्यसमा कति क्षति भएको थियो लगायतका बारेमा चर्चा गर्दैछौँ। पहिलो भूकम्प कहिले र कहाँ गएको थियो? भूकम्पको सबैभन्दा पहिलो साक्षात्कार चीनको सानदोङ प्रान्तमा 1831 ईसा पूर्वमा भएको पाइन्छ। यो रेकर्डमा भने छैन। विश्वको सबैभन्दा शक्तिशाली भूकम्प कहिले गएको थियो? विश्वमा रेकर्ड भएको सबैभन्दा शक्तिशाली भूकम्प 22 मे 1960मा चिलीमा गएको थियो। यसको तीव्रता 9.5 रेकर्ड भएको थियो। अमेरिकामा सबैभन्दा ठूलो भूकम्प कहाँ गएको थियो? संयुक्त राज्य अमेरिकामा सबैभन्दा ठूलो भूकम्प 9.2 तीव्रताको थियो। यो 28 मार्च 1964 गुड फ्राइडेका दिन प्रिन्स विलियम साउन्ड अलास्कामा गएको थियो। विश्वमा सबैभन्दा धेरै भूकम्प कहाँ गइरहन्छ? विश्वमा सबैभन्दा धेरै भूकम्प जापानमा गइरहन्छ। जापानपछि इन्डोनेसियामा सबैभन्दा धेरै भूकम्प गइरहन्छ। जुन क्षेत्रमा भूकम्प गइरहन्छ त्यसलाई रिङ अफ फायर क्षेत्र भनिन्छ। भूकम्प किन जान्छन्? टेक्टोनिक प्लेटमा हलचल हुँदा भूकम्प जान्छ। पृथ्वी 12 टेक्टोनिक प्लेट्समा अवस्थित छ, जुन लगातार स्लो स्पिडमा हल्लिरहन्छन्। यी प्लेटहरू आपसमा टक्राउँदा वा घर्षण हुँदा एनर्जी निस्कन्छ, जसले भूकम्पको झट्का महसुस हुन्छ। वैज्ञानिकहरूका अनुसार यी प्लेटहरूले हरेक वर्ष लगभग 4 देखि 5 मिलिमिटरसम्म आफ्नो पोजिसन बदल्छन्। कहिलेकाहीँ यिनीहरू र आपसमा ठोकिएर फस्न पुग्छन् र अचानक एनर्जी रिलिज हुँदा भूकम्पको झट्का महसुस हुन्छ। भूकम्पको केन्द्र के हो? पृथ्वीको सतह तलको त्यो बिन्दु जहाँ चट्टानहरूमा घर्षणका कारण टुटफुट हुन्छ त्यसलाई हाइपोसेन्टर भनिन्छ। यहीँबाट एनर्जी वेभ्सका रूपमा बाहिर निस्कन्छन्, जसले भूकम्पको झट्का महसुस हुन्छ। भूकम्पको केन्द्र अर्थात् एपिसेन्टर पृथ्वीको सतहमा हाइपोसेन्टरको ठिक माथिको स्थान हो। विश्वमा हरेक वर्ष कति भूकम्प आउँछ? अनुमान अनुसार विश्वमा हरेक वर्ष 5 लाख यस्ता भूकम्प आइरहन्छन् जसको बारेमा थाहा हुन्छ। त्यसमा 1 लाख भूकम्पलाई महसुस गर्न सकिन्छ र त्यसमा पनि 100 यस्ता हुन्छन् जसले क्षति पुर्याउँछ। के चन्द्रमामा पनि जान्छ भूकम्प? मुन क्वेक अर्थात् चन्द्रमामा भूकम्प पृथ्वीमा आउने भूकम्पको तुलनामा कम तीव्रता भएका हुन्छन्। यो चन्द्रमाको सतह र केन्द्रका बीच लगभग आधा गहिराईमा पनि जाने गरेका छन्। पहिलो रेकर्डेड भूकम्प कहिले गएको थियो? 18 अप्रिल 1906मा सान फ्रान्सिस्कोमा कैयौं मिनेटसम्म भूकम्पको झट्का आएको थियो। भवनहरू लडे र त्यसमा आगलागी हुँदा 700 देखि 3000 का बीचमा मानिसहरू मारिएका थिए। कुन भूकम्पमा सबैभन्दा धेरै मानिसहरू मारिएका थिए? 12 जनवरी 2010मा हाइटीमा गएको विनाशकारी भूकम्पमा 3,16,000 मानिसको मृत्यु भएको थियो। यो भूकम्पले देशको भूगोल नै परिवर्तन भएको थियो। नेपालमा गएका ठूला भूकम्पहरू। नेपाल संसारको सबैभन्दा सक्रिय भूकम्पीय क्षेत्रहरूमध्ये एकमा अवस्थित छ। तथ्याङ्क अनुसार विक्रमसम्म 1310, 1890, 1990, 2045, 2068, 2072मा ठूला भूकम्प गएका छन्। 2080मा पनि जाजरकोटमा 6 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको थियो। भूकम्पको तीव्रता केले मापन हुन्छ? भूकम्पको तीव्रता मापनका लागि रेक्टर स्केल र मर्कली स्केलको प्रयोग गरिन्छ। भूकम्पको अधिकतम तीव्रता कति हो? केही भूकम्पहरू यति साना हुन्छन् कि त्यसलाई नेगेटिभ संख्यामा व्यक्त गरिन्छ। स्केलको कुनै पनि माथिल्लो सीमा छैन। सबैभन्दा ठूलो रेकर्डेड भूकम्प 1960मा चिलीमा सबडक्सन जोन नजिक आएको थियो, जुन 9.5 तीव्रताको थियो, तर यसभन्दा ठूलो भूकम्प पनि आउन सक्छ। के भूकम्पको भविष्यवाणी गर्न सकिन्छ? भूकम्पको पूर्वानुमान वा भविष्यवाणी सम्भव छैन। भूकम्प आउनका लागि कहिले भूमिगत चट्टानहरू टुक्रिन्छन् भन्ने थाहा पाउन अहिलेसम्म सकिएको छैन। वैज्ञानिकहरूले भूकम्पको कारण के हो भन्ने त पत्ता लगाए, तर अहिलेसम्म भूमिगत चट्टानहरू कहिले टुक्रिन्छन् भन्ने पत्ता लगाउन सकिएको छैन।